रवि लामिछानेलाई मुद्दाको गलपासो, अत्याधिक मत पाए पनि अदालतमा सुनवाई सर्दै जटिल बन्दै स्थिति, जुनसुकै बेला जेल जान सक्छन्। रासोपाका सभापति रवि लामिछाने अहिले राजनीतिक रूपमा सबैभन्दा बलियो अवस्थामा देखिए पनि न्यायिक प्रक्रियाको जटिल जालमा फसिरहेका छन्। हालै सम्पन्न निर्वाचनमा अत्याधिक जनमत प्राप्त गर्दै निर्वाचित भएका लामिछानेको लोकप्रियतालाई उचाइमा पुगेको देख्न सकिन्छ। तर अझ अदालतमा विचाराधीन मुद्दाहरू भने निरन्तर लम्बिँदै जाँदा स्थिति थप पेचिलो बन्दै गएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि सुनवाई भइरहेको छ। तर यो सुनवाई हेर्दा हेर्दैको प्रक्रियामा बारम्बार सर्दै जाँदा न्यायिक निष्कर्ष टाढिँदै गएको देखिन्छ। अग्राधिकार प्राप्त मुद्दाका रूपमा दर्ता भएको भए पनि हप्तौंसम्म निर्णय नआउनु आफैमा प्रश्नको विषय बनेको छ। कानुन व्यवसायीका अनुसार अदालतले समय व्यवस्थापनमा कमजोरी देखाएको मात्र होइन, सुनवाईलाई अनावश्यक रूपमा लम्ब्याउने प्रवृत्ति पनि देखिएको छ। एउटै विषयमा पटक पटक बहस हुनु, असान्दर्भिक विषयमा लामो समय खर्चिनु र इजलासले त्यसलाई नियन्त्रण गर्न नसक्नुले न्यायिक प्रक्रियाको प्रभावकारितामाथि प्रश्न उठाएको भन्दै आलोचना भएको छ। विशेष गरी निवेदक पक्षका वकिलहरूले लामिछानेको व्यक्तिगत र राजनैतिक पृष्ठभूमिसम्म तानिएको बहस गर्दा इजलास मौन रहनु आलोचनाको विषय छ। यो मुद्दामा अर्को महत्त्वपूर्ण पक्ष भनेको राजनैतिक प्रभावको आशंका हो। केही कानुनविद र विश्लेषकले संवेदनशील राजनैतिक मुद्दाहरू अदालतमा बार्गेनिङ चिप्सका रूपमा प्रयोग भइरहेको हुन सक्ने सङ्केत गर्छन्। यदि यस्तो प्रवृत्ति सत्य हो भने यसले न्यायपालिकाको स्वतन्त्रता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाउँछ। रासोपाले भने सुरुदेखि नै लामिछानेमाथि राजनैतिक प्रतिशोधका आधारमा मुद्दा लगाइएको आरोप लगाउँदै आएको छ। यसैले यसैको विरोध स्वरूप पार्टीले देशव्यापी हस्ताक्षर अभियान सञ्चालन गर्यो। 40 लाख भन्दा बढी नागरिकले समर्थन जनाए। अझ हालैको निर्वाचनमा जनताले भारी मत दिएर लामिछानेलाई पुनः संसदमा पठाए, जसले उनीप्रति जनविश्वास बलियो रहेको देखाउँछ। तर अदालतमा भइरहेको ढिलाइले राजनीतिक र संवैधानिक दुवै आयाममा अन्यल सिर्जना गरेको छ। विशेष गरी संसदमा उनको भूमिकाबारे चासो छ। प्रतिनिधि सभा नियमावलीमा पूर्वपक्षका लागि थुनामा नरहेसम्म वा अन्तिम रूपमा दोषी ठहर नभएसम्म सांसदलाई निलम्बन गर्न नमिल्ने व्यवस्था छ। यस आधारमा हेर्दा लामिछानेले शपथ लिन र संसदीय गतिविधिमा सहभागी हुन पाउने स्पष्ट छ। तर अघिल्लो अनुभवका कारण कुनै पनि कानुनी जटिलता उत्पन्न हुने हो कि भन्ने आशंका कायमै छ। कानुन जानकारहरू भने यो मुद्दा धेरै लामो समयसम्म तान्नु आवश्यक नरहेको बताउँछन्। उनीहरूका अनुसार यहाँ मूल प्रश्न भनेको महाधिवक्ताको निर्णय कानुनी रूपमा ठिक छ कि छैन भन्ने मात्र हो, जसका लागि विस्तृत प्रमाण परीक्षण आवश्यक पर्दैन। त्यसैले छिटो निर्णय दिन सक्ने अवस्था हुँदाहुँदै पनि विलम्ब हुनु न्यायिक कमजोरीको सङ्केत भएको उनीहरूको आशंका छ। पूर्व न्यायाधीश तथा वरिष्ठ अधिवक्ताहरूले पनि अदालतले समयमै निर्णय दिन नसक्दा न्यायमा ढिलाइ मात्र नभई न्याय नपाएको अनुभूति हुने चेतावनी दिन्छन्। ढिलो न्याय अन्याय बराबर भन्ने सिद्धान्तलाई स्मरण गराउँदै उनीहरूले छिटो, निष्पक्ष र प्रभावकारी न्यायिक प्रक्रिया आवश्यक रहेको बताउँछन्। समग्रमा हेर्दा रवि लामिछानेको मुद्दा अहिले केवल एक व्यक्तिको कानुनी लडाइँ मात्र होइन, नेपालको न्याय प्रणालीको कार्यक्षमता, पारदर्शिता र स्वतन्त्रताको परीक्षण बनेको छ। एकातिर जनताबाट अभूतपूर्व समर्थन प्राप्त नेता, अर्कोतिर अनिश्चित रूपमा लम्बिँदै गएको न्यायिक प्रक्रिया, यी दुई बीचको द्वन्द्वले देशको राजनीतिक र न्यायिक वातावरणमा गहिरो प्रभाव पारिरहेको छ। सबैको नजर सर्वोच्च अदालततर्फ केन्द्रित छ। के अदालतले चाँडै स्पष्ट निर्णय दिएर यो अन्यल अन्त गर्छ वा यो मुद्दा अझै लामो समयसम्म न्यायिक चक्रव्यूहमा अल्झिरहन्छ? यही प्रश्नको उत्तरले आगामी राजनीतिक दिशा र न्याय प्रणालीको जनविश्वास दुवै निर्धारण गर्नेछ।